नमस्कार अनि हार्दिक स्वागत छ नेप्साथी अनलाइनमा। नेप्साथी अनलाइनको आजको प्रस्तुतिमा हामी तपाईलाई निन्द्रा नलागे के गर्ने भन्ने विषयमा जानकारी दिँदैछौँ। निन्द्रा नलाग्ने समस्याले धेरैलाई हैरानी पारेको हुन्छ। तपाई पनि यो समस्याबाट ग्रसित हुनुहुन्छ भने हामीले यो भिडियोमा प्रस्तुत गर्ने केही टिप्सहरूलाई तपाईले ध्यान दिएर पालना गर्नुभयो भने यो समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। निन्द्रा नलाग्ने समस्याका कारण धेरैले स्लिपिङ ट्याब्लेटको पनि प्रयोग गर्दछन्, तर स्लिपिङ ट्याब्लेटले क्षणिक समयको लागि तपाईलाई निन्द्रा नलाग्ने समस्याबाट मुक्ति दिए पनि दीर्घकालीन रूपमा त्यो ठिक नहुने चिकित्सकहरूले बताउने गरेका छन्। निन्द्रा नलाग्ने समस्याबाट तपाई पिरोलिरहनु भएको छ भने यी उल्लेखित टिप्सहरूमा ध्यान दिनुहोला। प्रथमत सुत्नुभन्दा 3 घण्टा अगाडि अनिवार्य रूपमा खाना खाने गर्नुहोस्। दोस्रो, सुत्नुभन्दा 1 घण्टा अगाडि आफूलाई मनपर्ने गीत सङ्गीत सुन्ने या किताब पढ्ने गर्नुहोस्। यसै तेस्रो टिप्समा तपाईले निन्द्रा लागिसकेपछि मात्रै ओछ्यानमा जाने, निन्द्रा नलाग्दै ओछ्यानमा गएर निदाउने कोसिस नगर्नुहोस्। त्यस्तै सुत्ने र उठ्ने समय तालिका बनाउनुहोस्, अर्थात् उठ्ने र सुत्ने समय सेड्युलमा निर्धारण गर्नुहोस्। पाँचौं नम्बरमा तपाईले पालना गर्नुपर्ने हुन्छ, ओछ्यानमा गएको 20 देखि 30 मिनटसम्म पनि निन्द्रा लागेन भने कर गरेर सुत्ने प्रयास नगर्नुहोस्। छैठौं, ओछ्यानबाट उठेर तत्काल आफूलाई सबभन्दा अल्छी लाग्ने काम गर्ने, यसो गर्दा 40-45 मिनटपछि आफै निन्द्रा लाग्छ। सबभन्दा ठुलो समस्या भनेको सुत्ने कोठामा टिभी राख्नु पनि हो। सुत्ने तयारी गर्नु अघि टिभी बन्द गर्नुपर्छ। र अन्तिममा तपाईलाई जानकारी दिउँ, सुत्नुभन्दा 1 घण्टा अगाडि एक्सन तथा भूतको फिल्म हेर्ने काम नगर्नुहोस्। यी टिप्सहरूको प्रयोग गरेर तपाईले निन्द्रा नलाग्ने समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। यसका साथै आजको लागि म विशाल सापकोटा पनि बिदा हुन्छु। कृपया विविध जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।